आशिष हामी सबैलाई मनपर्ने शब्द हो। अनि आशिष चाहिँ हाम्रो जीवनमा यो भइदिए त्यो भइदिए हुन्थ्यो इत्यादि कुराहरू होइन। हामीलाई के लाग्छ भन्दा आशिष भनेको चाहिँ यो देखिने चिजहरू, यो मेटेरियल थिङ्सहरू हो, त्यो पनि आशिष हो। तर सबैभन्दा पहिलो कुरा चाहिँ वास्तवमा हामीले परमेश्वरलाई चिन्नु र उहाँसँग चाहिँ जोडिनु, ख्रिस्ट येशूद्वारा परमेश्वरसँग जोडिनु, उहाँसँग चाहिँ हामी चाहिँ मिलापमा जानु। आत्मिक रूपले चाहिँ म एकदमै स्वस्थ छु, आत्मिक रूपले चाहिँ म धनी छु, म बचाइएको व्यक्ति हुँ, म चाहिँ परमेश्वरको एउटा घरानाको एउटा व्यक्ति हुँ, ख्रिस्टको रगतले किनिएको, बचाइएको, मेरो पापहरू ढाकिएको छ, मेरो पापहरू क्षमा भएको छ र म चाहिँ उहाँको एउटा मूल्यवान, उहाँ ख्रिस्टको रगतले किनेको एउटा मूल्यवान व्यक्ति हुँ भनेर आफूलाई चिन्नु र उहाँलाई आफ्नो जीवन सुम्पिनु। र त्यसपछि हाम्रो जीवनमा आउने एउटा त्यो प्रकारको एउटा साँचो शान्ति, साँचो आनन्द र साँचो एउटा प्रकारले चाहिँ आफ्नो जीवनलाई म को भनेर चाहिँ चिन्नु, यो कुरा चाहिँ हाम्रो जीवनमा भयो भने चाहिँ त्यो नै हाम्रो लागि ठुलो ब्लेसको कुरा हो। र त्यो बाहेक आज अरू अन्य संसारको त्यो मेटेरियल थिङ्सतिर चाहिँ हामीले मन लगाइरहेका हुन्छौँ। अनि त्यो बिना त म बाँच्नै सक्दिनँ, त्यो चिज मेरो जीवनमा हुनैपर्छ, अहिले नै त्यो हुनैपर्छ, हुनैपर्छ भन्ने प्रकारले हामी जिरहेका हुन्छौँ। नपाउँदाखेरि एकदम एन्जाइटी स्थितिमा होइन, त्यो प्रकारले हामी कहिले पनि जिउनु हुँदैन है। त्यो प्रकारले हामी कहिले पनि जिउनु हुँदैन, त्यसरी हामी जिउनु हुँदैन। किनभने परमेश्वरलाई साँचो प्रकारले जानेको, बुझेको, चिनेको, उहाँलाई होइन भेटाएको, उहाँ हुनुहुन्छ भन्ने महसुस गरेको, उद्धार, मुक्ति, अनन्त जीवन पाएको होइन, मेरो पाप क्षमा भएको छ भन्ने त्यो कुराप्रति होइन हामी चाहिँ जिउने व्यक्तिहरू र त्यो कुराको अनुभव गर्ने व्यक्तिहरूले त्यो कुरा संसारको त्यो होइन सबै नाश भएर जाने, नष्ट भएर जाने है त्यो कुराहरू जतिसुकै संसारको मूल्यवान बहुमूल्य होइन ती थोकहरू किन नहोस्, ती कुनै पनि चिजहरू स्थायी छैनन्, ती सबै अस्थायी हुन् है। र हामी पनि अब संसारमा कति बाँच्छौँ र होइन, आज हो या भोलि हो, एक सेकेन्डपछि के हुन्छ हामी कसैलाई पनि थाहा छैन। हाम्रो जीवन एक मुठी सास होइन, धड्कन होइन, त्यो ढुकढुकी कति बेला रोकिने हो होइन, कति बेला कहाँ के हुने हो, हाम्रो अङ्गको कुनै ठेगान छैन प्रियहरू। र हामीले त्यो ब्लेसिङ महसुस गर्ने हो भने चाहिँ आत्मिकी ब्लेसलाई हामीले चाहिँ आत्मिकी आशिष, आत्मिकी कुरा, आत्माथिको कुरामा मन लगाओ, तलको कुरामा होइन, बाइबलले भन्छ प्रियहरू है। किनभने माथिको कुरा चाहिँ सधैँभरिको लागि रहिरहने कुरा र तलको कुरा चाहिँ क्षणिक, त्यो चाहिँ केही समयपछि त्यो चाहिँ लोप भएर जाने कुराहरू, नष्ट भएर जाने कुराहरू प्रियहरू, आगोले खान्छ होइन, खिया परेर जान्छ, चोरले चोरेर लैजान्छ होइन, यस्तो किसिमको। र अब यहाँनिर के हो त भन्दाखेरि ब्लेसको कुरा गर्ने, आशिषको कुरा गर्ने हो भने चाहिँ हामीले पुरानो नियम है उत्पत्ति 12 अध्यायतिर त्यहाँ हामी देख्न सक्छौँ अब्रामको जीवनमा परमेश्वरले कसरी काम गर्नुभयो र कसरी अब्रामले विश्वास गरे र कसरी अब्राम चाहिँ एउटा विश्वासको पिता गनिए र कसरी अब्रामलाई परमेश्वरले धर्मी ठहर्याउनु भयो भन्ने कुराहरू हामी देख्न सक्छौँ है। र उसको जीवनबाट परमेश्वरले एउटा जातिमा मात्र सीमित नभएर विश्वव्यापी एउटा जाति, एउटा राष्ट्र विश्वव्यापी रूपमै परमेश्वरले चाहिँ ब्लेस गर्नुभएको छ। एकजना व्यक्तिको कारणले गर्दाखेरि, एकजना व्यक्तिको विश्वास र आज्ञाकारिताले गर्दा त्यो आशिष, परमेश्वरको त्यो ब्लेसिङ चाहिँ आज तपाईँ र मेरो जीवनसम्म आइपुगेको छ प्रियहरू है। एफिसीको पुस्तकमा हामी हेर्छौँ भने त्यो कुराहरू हामी देख्न सक्छौँ है। त्यतातिर अहिले म जाँदिनँ। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि विश्वास चाहिँ कसरी गर्ने त भन्दाखेरि अब हिब्रू 11:1 पदले भन्दछ विश्वास, अब विश्वास चाहिँ नदेखेको कुराको, सरी, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखिएको कुरामाथिको दृढ भरोसा हो भनेर बाइबलले भन्दछ। हिब्रू 11:1 पदले भन्दछ। बाइबलको परिभाषा चाहिँ यही हो प्रियहरू, सबैले बुझ्ने गरी छर्लङ्गै है। आशा राखेको कुराको निश्चय र नदेखेको कुरामाथिको दृढ भरोसा। अब नदेखेको कुरामाथि कसैले दृढ भरोसा गर्न सक्छ त? नदेखेको कुरा, अदेख कुरामाथि कसैले विश्वास गर्दैन नि। देखेको कुरा आँखाले देख्नु पर्यो होइन, हातले छाम्नु पर्यो, महसुस गर्नु पर्यो हो कि होइन भनेर है। त्यस्तो कुरा छ। अब यो एकदमै उल्टो छ है, यो चाहिँ एकदमै उल्टो छ। अब यो चाहिँ के हो त भन्दाखेरि विज्ञानसँग अलिकति मेल खाँदैन प्रियहरू है, विज्ञानसँग अलिकति मेल खाँदैन, किनभने विज्ञानले चाहिँ प्रुफलाई खोज्छ है। विज्ञानले चाहिँ अब A plus B whole square के हुन्छ त भन्दा A square plus 2b plus B square हुन्छ नि होइन। त्यस्तै होइन, ठ्याक्कै विज्ञानले चाहिँ ए टु जेड हो कि होइन एउटा प्रुफ खोज्छ। त्यस्तै तर बाइबलले चाहिँ के भन्छ भन्दाखेरि परमेश्वर हुनुहुन्छ, स्वर्ग पृथ्वी समस्त थोकहरूका मालिक, यसलाई बनाउने कोही न कोही डिजाइन छ भने डिजाइनकर्ता, यसको पछाडि कोही न कोही परमेश्वर हुनुहुन्छ र यो सबै चाहिँ परमेश्वरको then हो, परमेश्वरको रचना हो र यसको डिजाइन गर्ने, यो सबै कुराहरूलाई चाहिँ डिजाइन गर्ने यसको पछाडि चाहिँ कोही न कोही डिजाइनर छ भन्ने कुराको एउटा त्यो कुरालाई चाहिँ हामीले चाहिँ विश्वास गर्नुपर्ने र आशा राखेको कुरामाथिको निश्चयता र नदेखेको कुरामाथिको दृढ भरोसा हो भनेर बाइबलले भन्दछ भने त्यो कुरामाथि हामीले विश्वास गर्नुपर्छ प्रियहरू। हामीले प्रश्न गर्ने, परमेश्वरको अगाडि हामीले प्रश्न गर्ने होइन है। यर्मिया 18 अध्यायमा हामीले हेर्छौँ भने त्यहाँनिर पनि त्यहाँ 1, 2, 3, 4, 5, 6 पदसम्म हामी पढ्दै जाँदाखेरि त्यहाँनिर लेखिएको छ कि कसैले प्रश्न गर्छ, त्यो कुमालेको हातमा भएको माटोले मलाई तपाईँले के बनाउँदै हुनुहुन्छ भनेर प्रश्न गर्छ, गर्न सक्दैन नि, गर्दैन। त्यस्तै प्रियहरू, हामीले चाहिँ चुपचाप, हामी चाहिँ एकदमै विश्वासमा, आज्ञाकारितामा, हामी चाहिँ एकदमै निर्दोष भएर, बालक जस्तै भएर हामीले चाहिँ विश्वास मात्र गर्ने हो, आज्ञाकारी मात्रै बन्ने हो, अरू सबै परमेश्वरले गर्न सक्नुहुन्छ प्रियहरू है। अब्राहमको जीवनमा त्यो कुराहरू देख्न सक्छौँ र अब्राहमले त्यो कुरामाथि विश्वास गरे, परमेश्वरको बोलावटलाई विश्वास गरे र त्यो कुरामाथि अङ्गीकार गरेर त्यो अनुसार चाहिँ उनी जिएको छ। तेरो पिता पुर्खा, तेरो कुटुम्बको देशबाट चाहिँ निस्केर मैले देखाएको प्रतिज्ञाको मुलुकतर्फ त चाहिँ जा भन्नुहुँदाखेरि त्यही अनुसार उसले कुनै पनि बहाना गरेन, मलाई थाहा छैन, म जान्दिनँ, म कहिले पनि मेरो पिताको घरबाट निस्केर हिँडेको छैन होइन, कहिले पनि त्यो कुराहरू परमेश्वरलाई प्रश्न गरेनन्। तर उसको भतिजो परिवार, उसको अब्राहमको श्रीमती, साथमा अरू नोकर चाकरहरू पनि पछाडि लागेर, पछाडि लिएर अनि त्यसपछि नदेखेको जग्गातर्फ ऊ चाहिँ अब लम्किँदैछ प्रियहरू है। ऊ यद्यपि कहाँ जाँदै थियो थाहा थिएन, उसलाई थाहा छैन है, एकदमै अननोन छ कुन जग्गातिर म जाँदैछु भन्ने विषयमा उसलाई केही पनि जानकार छैन, तर पनि ऊ जाँदैछ प्रियहरू है। र यसरी परमेश्वरले चाहिँ 15 अध्यायमा आउँदाखेरि चाहिँ 15 अध्यायको 6 पदतिर आउँदाखेरि परमेश्वर अनि तिनले चाहिँ परमेश्वर अनि तिनले परमेश्वरमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो भनेर लेखिएको छ प्रियहरू है, भनेको छ। उत्पत्ति 15 अध्यायको 6 पदले भन्दछ कि यसै कारण अब्राहमलाई परमेश्वरले धर्मी ठहराउनु भयो। अब यहाँनिर एउटा अलिकति थपौँ, मुक्ति अनन्त जीवन भनेको चाहिँ मानिसको कर्मले होइन, मानिसको ज्ञानले, बुद्धिले, धन सम्पत्तिले, गरिब दुखीहरूलाई दान गरेर यो त्यो गरेर होइन प्रियहरू। मुक्ति अनन्त जीवन, पाप क्षमा भन्ने कुरा चाहिँ सित्तैमा हो, सित्तैको दान हो। येशू प्रभुमा जसले विश्वास गर्छ त्यसले अनन्त जीवन प्राप्त गर्छ। सजिलो छ है, किन्नु पर्दैन, त्यहाँ यहाँ उहाँ जानु पर्दैन प्रियहरू है, दुःख गर्नु पर्दैन, कष्ट गर्नु पर्दैन, खर्च गर्नु पर्दैन, सजिलो छ जीवन प्राप्त गर्नलाई, साँचो शान्ति, साँचो आनन्द प्राप्त गर्नलाई कहीँ पनि जानु पर्दैन। सजिलो गरी हाम्रै अगाडि उहाँले चाहिँ राखिदिइसक्नु भएको छ। प्रियहरू, यो कुरालाई आज मानिसहरूले जानेको, बुझेको, त्यो कुरालाई जान्न पनि चाहँदैनन् फेरि, होइन? अब यतातिर नजाउँ। र यसकारण परमेश्वरले तिनलाई चाहिँ धर्मी ठहराउनु भयो भनेर 15 अध्यायको 6 पदले भन्दछ प्रियहरू है। तिनलाई परमेश्वरले चाहिँ धर्मी ठहराउनु भयो। उसको निम्ति यो नै के रह्यो त भन्दाखेरि धार्मिकता गनियो, धार्मिकता गनियो है। अनि यसरी अब्राहम एउटा भनौँ न, एउटा अब्राहम विदेशी परदेशी जस्तो एउटा अब यात्रा गरिरहेको छ है, बटुवा जस्तो है यात्रा गरिरहेको छ। अब कहाँ जाँदैछ यद्यपि उसलाई पनि केही पनि थाहा छैन, तर पनि ऊ जाँदैछ। परमेश्वरले देखाउनु भएको एउटा देश छ अरे, होइन? अब कता हो त्यो, अन्धाधुन्दा ऊ जाँदैछ प्रियहरू, तर विश्वासमा ऊ जाँदैछ एउटा आज्ञाकारिता साथ। परमेश्वरको एउटा ठुलो मिसन थियो यहाँनिर, हेर्नुहोस् है, यो एउटा येशू ख्रीष्टमा आएर टुङ्गिन्छ। यो एउटा ठुलो मिसन थियो, परमेश्वरको एउटा मिसन थियो, अब्राहमको मात्र होइन, एउटा परमेश्वरको एउटा ठुलो मिसन थियो, एउटा बोलावट थियो। त्यसपछि त्यो बोलावटमा उसले विश्वास गर्यो अरे र त्यही अनुसार त्यही बमोजिम उनी चाहिँ आफ्नो जीवनलाई चाहिँ त्यसरी अगाडि बढाउँदछ प्रियहरू। एउटा आज्ञाकारिताको जीवन, एउटा विश्वासको जीवन है, एउटा बालक जस्तै। प्रियहरू, कोही पनि बालक जस्तो भएन भने परमेश्वरको राज्यभित्र कोही पनि छिर्न सक्दैन, प्रवेश गर्न सक्दैन भनेर बाइबलले भनेको पनि छ है। बालक जस्तै हुन आवश्यक छ प्रियहरू, एकदमै सोझो सुधो हुनु पर्यो क्या, होइन? मतलब र परमेश्वरको अगाडि हामी जान्ने हुनु भएन है। परमेश्वरको अगाडि हामीले चाहिँ प्रश्न गर्ने कुरा होइन है। परमेश्वरको अगाडि हामीले कहिले पनि प्रश्न गर्ने हो। कति कुराहरू हाम्रो जीवनमा प्रश्नहरू हुन्छ, परमेश्वर मेरो जीवनमा यो किन आयो, परमेश्वर मेरो जीवनमा यो किन भयो, परमेश्वर म यहाँ किन, परमेश्वर इत्यादि, मेरो प्रार्थना किन सुनाइ हुँदैन, तपाईँले किन सुन्नु भएन भन्ने कुराहरू हामी प्रश्न गर्छौँ। हो, त्यो कति कुराहरू जायज पनि हुन्छ, तर यदि परमेश्वरले विशेष योजना, मिसन उहाँले तपाईँ र मेरो जीवनमा राख्दै हुनुहुन्छ भने तपाईँ र मैले त्यो कुरालाई चाहिँ एकदमै जस्तो सुकै कठिन किन नहोला, त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ, अङ्गीकार गर्नुपर्छ, विश्वास गर्नुपर्छ, आज्ञाकारी देखाउनै पर्छ प्रियहरू। र त्यस्तो व्यक्तिलाई परमेश्वरले चलाउनुहुन्छ, त्यस्तो व्यक्तिको जीवनबाट परमेश्वर ठुलो काम गर्नुहुन्छ। भविष्यमा त्यसको रिवार्ड, त्यसको प्रतिफल एकदमै अद्वितीय प्रकारले देखिँदछ प्रियहरू। यसकारण उनी 22 पदमा, सरी, उत्पत्ति 22 अध्यायमा आउँदाखेरि त्यहाँनिर परमेश्वरले ठुलो जाँच गर्नुहुन्छ प्रियहरू। परमेश्वरले अब्राहमको जीवनमा त्यहाँ उत्पत्ति 22 अध्यायमा आइसकेपछि त्यहाँ ठुलो जाँच लिनुहुन्छ। अब्राहमको जीवनमा एकदमै कठिन निर्णयको सामना, एकमात्र होइन, एउटै मात्र उसको एउटा छोरो इसहाकलाई त्यहाँ चाहिँ अब के गर्नुपर्ने स्थिति आउँछ त भन्दाखेरि मोरियाको एउटा डाँडामा लगेर तैँले माया गरेको एउटै मात्र छोरो इसहाकलाई होमबलि गर भनेर भन्नुहुँदाखेरि अब त्यो स्थितिमा अब अब्राहमको एउटा हृदय के भयो होला है? के परमेश्वरले पनि यस्तो काम अराउनुहुन्छ र? के परमेश्वरले पनि के मानिस बलि चाहनुहुन्छ र भन्ने त्यो प्रकारको प्रश्नहरू पनि आयो होला। तर पनि अब परमेश्वरले भन्नु भइसकेपछि उसले त्यो बुढेसकालमा प्राप्त गरेको एउटै मात्र छोरो ल्याएर हुन्छ हेर्नुहोस्। अनि दाउरामाथि आफ्नो छोरो, एउटै मात्र छोरोलाई, बुढेसकालमा पाएको एउटै मात्र छोरोलाई दाउरामाथि होइन हात बाँधेर है दाउरामाथि राखिकन छुरी उठाउँछ। अनि छुरी उठाउँदाखेरि परमेश्वरले अनि के भन्नुहुन्छ है, अनि तिनलाई हपारेर अब्राहम, अब्राहम, तेरो हात त्यस केटोमाथि नउठा भन्नुहुन्छ प्रियहरू है। तँ परमेश्वरसँग डराउँदो रहेछस् भन्ने कुरा मैले देखेँ है, यो कुरा मैले देखेँ।
परमेश्वरसँग डराउँदो रहेछस्, मसँग त डराउँदो रहेछस्।
परमेश्वरले चाहिँ हाम्रो जीवनबाट चाहिँ एक्सन त्यो कतिको रहेछस् त भनेर चाहिँ त्यो जाँच पनि गर्नुहुन्छ। के त साँच्चै मसँग डराउँछस्? के त साँच्चै मसँग हिँड्न चाहन्छस्? के तैँले चाहिँ मबाट चाहिँ साँच्चै नै आशिष चाहन्छस्? त्यसो भए म तँलाई यस्तो एउटा टर्निङ पोइन्टमा तँलाई म लान चाहन्छु, के त त्यसमा त्यो जाँचमा त सफल हुन्छस्? ल हेर्छु नि त। उहाँले कतिपटक त्यस्तो किसिमको एउटा जाँच पनि ल्याउनुहुन्छ प्रियहरू है। र त्यो जाँचमा यदि हामी चाहिँ सफल भयौँ भने प्रियहरू, तर बाइबलले के पनि भन्दछ भने, हो अब्राहमको विश्वास ठुलो थियो होइन, त्यत्तिकै ऊ त नदेखेको, कहिले पनि नजानेको अननोन त्यो किसिमको एउटा प्लेस, त्यो किसिमको जग्गातर्फ त ऊ त दौडिँदैन नि त, पिताको आफ्नो कुटुम्बको देश छोडेर त त्यत्तिकै अब कता ऊ आफैलाई थाहा थिएन नि त कहाँ जाँदैछु, उसलाई पनि कुनै त्यो विषयमा जानकार थिएन होइन। तर पनि परमेश्वरले देखाउनु भएको स्थानतर्फ ऊ दौडिए, हिँडे, आज्ञाकारी भएर ऊ आज्ञाकारी भए, किनभने परमेश्वरले स्वयं मलाई गाइड गर्नुहुन्छ, मलाई देखाउनुहुन्छ, मलाई कुनै पनि अभर पार्नुहुन्न, कहीँ पनि मलाई चाहिँ उहाँले अलपत्र पार्नुहुने छैन, उहाँले नै सबै कुराहरू जुटाउनुहुन्छ, सबै कुराहरू उहाँले नै पुर्याउनुहुन्छ भन्ने त्यो किसिमको एउटा विश्वास, ठुलो विश्वास थियो। त्यो विश्वास अनुसार नै उसलाई चाहिँ त्यो किसिमको चाहिँ एउटा जाँच दिनुभयो परमेश्वरले है। हरेक व्यक्तिलाई उसको क्षमता कति छ, उसको विश्वासको क्षमता कति छ, त्यो अनुसारले मात्र उहाँले जाँच पनि गर्नुहुन्छ प्रियहरू। जसलाई धेरै दिएको छ त्यसबाट धेरै एक्सपेक्टेसन पनि गरिन्छ, जसलाई धेरै दिएको छ त्यसबाट धेरै पनि खोजिन्छ, र जसलाई थोरै दिएको छ त्यसबाट त्यही अनुसार थोरै नै होइन एक्सेप्टेसन हुन्छ नि, एउटा आशा गरिन्छ भनेर बाइबलले पनि भन्छ है प्रियहरू। जसलाई धेरै दिएको छ नि त्यसबाट धेरै खोजिन्छ, तर जसलाई थोरै दिएको छ त्यसबाट थोरैबाट थोरै नै आशा गर्छु भनेर बाइबलले भन्दछ प्रियहरू, परमेश्वरले भन्नुहुन्छ है। आज हामीले धेरै ज्ञानको कुराहरू एकदमै म त डरलाग्दो, एकदमै व्यापक, एकदमै रहस्यको कुराहरू प्रचार गर्न सक्छु दानिएलको पुस्तकबाट, प्रकाशको पुस्तकबाट
होइन, दानिएलको पुस्तकबाट, प्रकाशको पुस्तकबाट एकदमै खतरा, उत्पत्तिको पुस्तकबाट बब्बाल प्रचार गर्न सक्छु है। त्यो किसिमको हो, उसलाई त्यो किसिमको बुद्धि दिनुभएको होला, त्यो किसिमको एउटा क्षमता दिनुभएको होला है। त्यो कुराहरूलाई चाहिँ उसले चाहिँ केलाउन सक्ने त्यो एउटा क्षमता दिनुभएको होला होइन। अध्ययन गर्ने, सर्च गर्ने त्यो किसिमको चाहिँ एउटा त्यो एउटा शक्ति, एउटा त्यो किसिमको चाहिँ एउटा भनौँ न ऊर्जा परमेश्वरले चाहिँ विशेष प्रकारको दिनुभएको होला। तर त्यही अनुसार ऊ जिउन सक्नु पर्यो, त्यही अनुसार उसले चाहिँ मानिसहरूलाई चाहिँ दिनु सक्नु पर्यो र त्यो अनुसार नै उस चाहिँ हिँड्न सक्नु पर्यो। नत्र भने काम छैन प्रियहरू है। नत्र भने आशिष होइन तर उल्टो अर्कै अब के के जाति होइन, अब त्यो कुराहरू आइपर्न सक्छ प्रियहरू। र यसरी तर पनि यसरी अब्राहम त्यो जाँचमा सफल हुन्छ प्रियहरू है। र त्यसपछि परमेश्वरले भन्नुहुन्छ है, अब मैले थाहा पाएँ, राखिनस्, निश्चय नै म तँलाई आशिष दिनेछु। हो प्रियहरू, यसरी आउँछ आशिष भनेको चाहिँ सजिलो तरिकाले कहिले पनि आउँदैन, सजिलो प्रकारले कहिले पनि आउँदैन। हामी सजिलै यो त्यो यताउता होइन, मेरो जीवनमा चाहिँ आशिषै आशिष होस् भन्ने त्यो हामी चाहन्छौँ, तर त्यसरी होइन। आज्ञाकारिता हुनु पर्यो, विश्वास हुनु पर्यो पहिलो कुरो, र त्यो अनुसार हामी जिउन सक्यौँ भने मात्रै परमेश्वरले हाम्रो जीवनमा उन्नति ल्याउनुहुन्छ, अचम्मको कामहरू ल्याउनुहुन्छ। यद्यपि तपाईँ र मेरो जीवनमा अहिले नै नभए पनि हाम्रो पुस्ता पुस्तामा परमेश्वरले आउने जेनेरेसन पुस्ताहरूमा परमेश्वरले चाहिँ आशिष खन्याउनुहुनेछ प्रियहरू। बाइबलले भन्छ जे रोपिन्छ त्यसबाट त्यही नै कटनी गरिन्छ भनेर बाइबलले भन्छ है। बाइबलको सिद्धान्त चाहिँ त्यो हो प्रियहरू।
हामीले जे रोप्छौँ त्यसबाट त्यही नै कटनी गर्नेछौँ प्रियहरू। हामीले खराब रोप्यौँ भने खराब नै हामीले कटनी गर्नेछौँ, अथवा श्राप रोप्यौँ भने श्राप नै कटनी गर्नेछन् हाम्रो पुस्ताहरूले। यदि हामीले आशिष रोप्यौँ भने हाम्रो आउने जेनेरेसनकाहरूले आशिष नै कटनी गर्नेछन् प्रियहरू है। यस कारणले गर्दाखेरि परमेश्वरले अब्राहमलाई आशिष दिनुहुन्छ प्रियहरू है। यसै कारणले अब्राहम चाहिँ विश्वासको पिता गनिए, विश्वासको पिता कहलिए है। विश्वासद्वारा नै उनी चाहिँ धार्मिकता ठहरिए है। हेर्नुहोस्, यसरी अब्राहमको जीवनबाट र यस घटनाबाट हामीले अझै के थाहा पाउन सक्छौँ भने परमेश्वरले विश्वव्यापी रूपमा परमेश्वरले चाहिँ एकजना मुक्तिदाता पठाउँदै हुनुहुन्छ, मसिहा येशू ख्रीष्टको एउटा चित्र, उहाँको बलिदानको चित्र पनि हो। जसरी इसहाकलाई अब्राहमले चाहिँ आफ्नो एकमात्र छोरोलाई चाहिँ दियो होइन, परमेश्वरको निम्ति एउटा बलिदान त गरेकै हो नि होइन, छुरीमाथि उठाएर मात्रै बाँकी थियो नि होइन। यसरी तर त्यही अवस्थामा परमेश्वरले चाहिँ अब देख्नुभयो, जान्नुभयो, साँच्चै नै यसले त बलिदान गर्ने रहेछ त, ओहो होइन। अनि परमेश्वरले के भन्नुभयो त्यहाँ छुरी उठाउँदै गर्दाखेरि उहाँले, अब मलाई थाहा भयो, मैले अघि नै भनिसकेँ, अब मलाई थाहा भयो तैँले तेरो एउटै मात्र छोरोलाई पनि मबाट रोकिनस्, अब म तँलाई आशिष दिन्छु। यसरी प्रियहरू, परमेश्वरलाई चाहिँ विश्वासद्वारा मात्रै हामीले उहाँलाई चाहिँ रिझाउन सक्छौँ, विश्वासद्वारा मात्रै परमेश्वरलाई चाहिँ खुसी तुल्याउन सक्छौँ, अरूद्वारा होइन प्रियहरू। विश्वासद्वारा उहाँलाई खुसी पार्ने हो, विश्वासद्वारा हामीले उहाँलाई चाहिँ रिझाउन सक्ने हो कुरा हो प्रियहरू है। हामीले चाहिँ उहाँलाई हामीले चाहिँ विश्वास गर्दैनौँ, पिठ्यौँ फर्काएर होइन, म चाहिँ यो समाज सेवा, यो त्यो राजनीति यता त्यता इत्यादि, यो गरेँ त्यो गरेँ होइन, असल कर्मले परमेश्वरलाई म भेट्टाउँछु भन्ने त्यो किसिमको बाइबलको सिद्धान्त होइन। पहिला विश्वास अनि त्यसपछि अनि मात्रै त्यो कुराहरू आउँछ है। यस कारणले गर्दाखेरि अब्राहमको जीवनबाट यसरी परमेश्वरले चाहिँ यो कुराहरू गर्नुहुन्छ। र एउटा रहस्यको कुरा चाहिँ के हो त भन्दाखेरि एक व्यक्तिको है कारणले गर्दाखेरि परमेश्वरमा कि आशिष कि श्राप। प्रियहरू, श्रापको विषयमा पछि म ल्याउने छु यहाँको बिचमा। र एकजना व्यक्तिको कारणले गर्दाखेरि कि श्राप कि आशिष कि श्राप आउने रहेछ भन्ने कुराहरू हामी देख्न सक्छौँ। र यसरी समाजमा, राष्ट्रमा, विश्वमा नै परमेश्वरले कहिल्यै पनि नसोचेको कुरा परमेश्वरले चाहिँ अद्वितीय प्रकारले चाहिँ काम गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ है। अनि यो एउटा मैले अघि नै पनि भने, यो चित्र भनेको चाहिँ एउटा ख्रीष्टलाई परमेश्वर पिताले आफ्नो पुत्र, एकलौटे पुत्रलाई चाहिँ संसारमा बलिदान हुनको लागि पठाउँदै हुनुहुन्छ भन्ने एउटा चित्र, एउटा आलङ्कारिक रूपमा एउटा देखाइएको एउटा चित्र पनि हो। जसरी इसहाकले आफ्नो एकलौटे एउटै मात्र छोरोलाई, त्यो पनि बुढेसकालमा पाएको, प्राप्त गरेको छोरोलाई परमेश्वरबाटै आएको हो। त्यो इसहाक पनि एकदमै अब होइन, साराको कोख सुकिसकेको, जसरी आज साँच्चै नै त्यो कुरा पुरा भएको छ। र यो कुरालाई साँच्चै नै आज पछि अब्राहमिक तथा यहुदी कुल एक ईश्वरीय जातिको रूपमा परमेश्वरले चाहिँ खडा गरिकन है यसरी मुक्तिदाता ख्रीष्ट प्रभुलाई पठाउनु भयो प्रियहरू है। यो कुराहरू छ। र अन्त्यमा हामीलाई पनि त्यसैमा एक गराउनु भएको छ है। अब्राहमलाई परमेश्वरले जसरी विश्वासको पिता भनेर चाहिँ जसरी उसले परमेश्वरमाथि उसले ठुलो विश्वास राखेका थिए र त्यो अनुसार आज्ञाकारी भएर उनी चाहिँ जिएका थिए। अनि यसै कारण उनी धर्मी ठहरिए, विश्वासको पिता कहलिए है। अनि प्रियहरू, 15 अध्यायमा आएर करार बाँध्नुभयो है।